नमस्कार, म सुधीर शर्मा। अचेल तपाईँ सरकारी अफिसतिर जानुभएको छ? त्यहाँको काम कारबाहीमा कुनै किसिमको भिन्नता आएको महसुस गर्नुभएको छ? यहाँ काठमाडौँमा त देखिने गरी परिवर्तन हुँदैछ। यसको सुरुवात सत्ताको केन्द्र सिंहदरबारमै देखिएको छ। मन्त्रीदेखि कर्मचारीसम्म अचेल काममै व्यस्त हुन्छन्। अनावश्यक गफगाफ र अनावश्यक भेटघाटहरू वर्जित भए जस्ता छन्। बल्ल नेपाली राज्य एक्सन ओरिएन्टेड ढङ्गबाट चल्न थालेको हो कि भन्ने महसुस भएको छ। काठमाडौँ बाहिरतिर पनि यस किसिमको बदलाव भएको छ कि छैन, त्यो बदलाव आएको छ कि छैन मलाई थाहा छैन, तर राजधानीका सरकारी अड्डाहरू भने पहिलेभन्दा केही फेरिएका छन्। हिजो आज शासन प्रशासन बालुवाटारबाट होइन, सिंहदरबारबाट चल्न थालेको छ। सिंहदरबार पनि राजनीतिक दलाल र बिचौलियाहरूका निम्ति निषेधित क्षेत्र जस्तो बन्न पुगेको छ। कम्तीमा अहिलेको सुरुवाती परिदृश्य चाहिँ यस्तै देखिन्छ। सत्तारूढ पार्टी र सरकारबीच पनि कार्य विभाजनको स्पष्ट लक्ष्मण रेखा कोरिएको छ। सायद यसले पनि सरकारलाई स्वायत्त ढङ्गबाट काम गर्न सजिलो पारेको होला। नेपालका युवा प्रधानमन्त्रीले सत्ता सम्हालेको 3 हप्ता मात्र भर्खर नाग्दैछ। त्यसैले अहिले सरकारको समग्र काम कारबाहीको बारेमा त मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर यो सरकारको सुरुवाती इम्प्रेसन कस्तो छ, कस्तो छनक यसले दिइरहेको छ, आज म यो विषयमा छलफल गर्दैछु। खास गरी मैले देखेको सरकारका 5वटा घटना प्रवृत्तिहरू यहाँ केलाउँदैछु।